यो निष्ठा के छ अल्छी भएको है? अब मेयर साहब हुनुपर्छ, तपाईँहरूलाई तपाईँ आफै बुझ्नुपर्छ कि।
हाँस्नु न, के गम्भीर।
उहाँहरू।
दुईजनाले त
भोलि पर्सि बोक्नु पाउँदैन, अहिले नै हो बोका।
बिस्तारै निस्किनु, बिस्तारै बिस्तारै निस्किनु। तपाईँहरू बिस्तारै, छिट्टो कुद्नु भन्ने छैन, बिस्तारै आइहाल्यो उतै डाँडामा।
त्यही डाँडा हो, आइपुगिहाल्यो है लु।
ल दर्शकवृन्द, अहिले हामी फुलबारीदेखि मुनि अहिले जुन यो उकालो छ, यो उकालोमा अहिले यो बसले चाहिँ तान्न सक्ने स्थिति भएन। अनि त्यस कारणले आज अब यो बसले कति प्रयास त गर्यो तर सकिएन अब, किनकि बाटो अत्यन्तै अप्ठ्यारो छ, खराब छ। त्यसैले अहिले यहाँदेखि उकालो चाहिँ जाने सम्भावना छैन, धेरै अप्ठ्यारो छ बाटो। यहाँ यस्तो छ बाटो। आम्मामामामा, ल ए यस्तो रहेछ। एकदमै बाटो बिग्रेको रहेछ। यताबाट अहिले ल सबै श्रमदाता चाहिँ अहिले उत्रिँदै हुनुहुन्छ।
सबैजना हिँड्दै जाउँला, जबरजस्ती नगरौँ। यो अलिक बाटो सुकेपछि गाडी माथि आइहाल्छ।
अहिले यो बाटो यस्तो छ, एकदमै अप्ठ्यारो छ यहाँ पानी परेर। त्यस कारणले अहिले यो बसहरू चाहिँ यहीँसम्म जाने भयो र अब यसपछि हामी हिँडेरै जानेछौँ। र यसको अगाडिको लागि, अगुवाईको लागि हाम्रो माकुम सर अगाडि लागिसक्नु भएको छ, माकुम सर। त्यसपछि अब यो टिम चाहिँ अब अगाडि जाने तर्खर छ र जहाँ चाहिँ हाम्रो श्रमदान हुन्छ त्यहाँसम्म जानको लागि चाहिँ यो अहिले चाहिँ लागिसकेका छन्।
खाली गाडी त चढ्दैन।
यहाँदेखि अब हामी हिँड्दै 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 जानेछौँ। के उकालो छ, अब यो जाने सम्भव भएन, बसले सम्भवतः यहीँसम्म यहीँ छोडेर हामी जानेछौँ। अब श्रमदाताहरू चाहिँ अत्यधिक आज पनि मात्रामा उपस्थित रहेको छ र अब अझै जाँदै हुनुहुन्छ।
गाडी माछा जाने यस्तो पार्दैछ।
ल दर्शक, अब अहिले गाडी चाहिँ तल छोडेर आउने स्थिति भयो, किनकि बाटो अत्यन्तै अप्ठ्यारो छ। त्यस कारणले अहिले श्रमदाताहरू खानेपानी बोकेर उकालो लागिसकेको अवस्था छ। अझै चढ्यो उकालो, अझै।
अस्ति त भएको थिएन त, आज टाढो आइयो फेरि।
यसरी उकालो, अझै उकालो, अझै उकालो, अझै उकालो छ। अझै टोली पानी बोकेर अहिले चाहिँ कोका खानेपानी आयोजनाको श्रम योजना भाग 1 र भाग 2 खानेपानीको पाइपलाइन अन्डरग्राउन्ड गर्नका लागि आज श्रमदान अभियान आह्वान गरिएको थियो। त्यसै अनुसार आज अत्यधिक मात्रामा यहाँ श्रमदाताहरूको उपस्थिति रहेको छ। अझै यहाँ पानी बोकेर उकालो गइरहेका छन् श्रमदाताहरू। पानी परेर बाटो अत्यन्तै चिप्लो छ, यस्तो अप्ठ्यारो छ। यो चिप्लो बाटोमा श्रमदाताहरू गाडी माथिसम्म जाने सक्ने स्थिति नभएको कारणले अहिले यहाँ हिँडेर जाँदैछौँ।
यसरी श्रमदाताहरू जङ्गलैभरि जङ्गलै। त्यसै पनि अहिले हामी फुलबारी भन्ने ठाउँमा पुगिसकेका छौँ र अहिले यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरूको यहाँ उपस्थिति रहेको छ। आज विशेष गरी नगरसभा पनि रहेको छ र नगरसभा भएको कारणले आज हाम्रो मेयर साहबको यहाँनिर उपस्थिति रहेको छैन, तैपनि यहाँ श्रमदाताहरूको यहाँ उपस्थिति रहेको छ। र अब जति आजको दिन काम हुन्छ हामी त्यसको पनि पूर्ण रूपमा हामी अपडेट गर्नेछौँ। दर्शकवृन्द, अहिले हामी फुलबारी भन्ने ठाउँमा आइपुगेका छौँ र आज कोका खानेपानी आयोजनाको भाग 1 र भाग 2 को पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि श्रमदाताहरू यो ठाउँमा पुगेका छन् र बाटो अत्यन्तै खराब छ। खराबको बावजुद पनि श्रमदाताहरूले औजार र खाद्यान्न सामग्रीको गाडीलाई जसोतसो अगाडि चाहिँ जेसिबी ले बाटो बनाउँदै आएको थियो र यहाँसम्म आउन सफल भएका छौँ। र अब यसपछि श्रमदान सुरु हुन आँटेको छ, कामको सुरुवात हुन आँटेको छ र यहाँ धेरै श्रमदाता चाहिँ यहाँ उपस्थिति हामी देख्न सक्छौँ र औजार उहाँहरूको हातमा लिइसक्नु भएको छ र यो औजार लिएर अब फेरि जङ्गलमा छिर्नेछन् र जङ्गलमा छिरिसकेपछि उहाँहरूले आफ्नो नियमित काम गर्न सुरु गर्नुहुनेछ। र अब यहाँ केही खाजाको काम हुनेछ। केही खाजाहरू खाइसकेपछि श्रमदाताहरू चाहिँ औजारहरू एकदमै तयारी अवस्थामा छ र अब औजार लिएर चाहिँ जङ्गल छिर्नेछन्। जङ्गलमा आज कोका खानेपानी आयोजनाको भाग 1 र भाग 2 को पाइपलाई अन्डरग्राउन्ड गर्ने काम रहेको छ। ल, अहिले काम सुरु भइसकेको छ।
आफ्नो।
अहिले कोका खानेपानी आयोजनाको भाग 1 र भाग 2 जो चाहिँ दुईवटा पाइप छ, यो दुईवटा पाइपमा 1 र 2 को यो पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि श्रमदान भइरहेको छ। आज महिनाको नयाँ दिन, अहिले असोज आज 4 गतेको दिन, कामहरू निरन्तर भइरहेको छ। अत्यन्तै सुन्दर यहाँ दुईवटा पाइप हामी देख्न सक्छौँ, कोकाको 1 र 2 को यही पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि अहिले काम चाहिँ भइरहेको छ। कस्तो सुन्दर छ अहिले। काम निरन्तर चलिरहेको छ, सुरु भइसकेको छ। अहिले हामी ठ्याक्कै फुलबारी भन्ने ठाउँमा छौँ र फुलबारीमा अहिले श्रमदाताहरू यो जङ्गलमा काम भइरहेछ, काम हुँदैछ। कोका खानेपानी श्रम योजना भाग 1 र भाग 2 को जो चाहिँ ऐतिहासिक रूपमा नेपालको इतिहासमा ऐतिहासिकता थपिएको, जुन चाहिँ अहिले गिनिज बुक वर्ल्ड रेकर्डमा पनि यो लेखिएको। यो अहिले
अगाडि बढ्दै गर्नु नि, आमा समूह बढ्नु, हामी बाउ समूह यता छौँ।
प्रसाद सरको यो टिम काम गर्दै हुनुहुन्छ अहिले।
होइन, आमा बाउ मिल्नुपर्छ, बाउ बाउ मात्र हुँदैन फेरि।
मामासित अलिकति खन्नुपर्छ कि।
हाम्रो राम गुरुङले अगाडि काम अगाडि बढिसकेको छ। कोका खानेपानी श्रम योजना 1 र 2 को अहिले कोका खानेपानी श्रम योजना 1 र 2 को पाइप अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ।
आन्दोलन गरेको अरे हौ।
बेल्छ तेरो चाहिँ।
ल, अहिले काम सुरु भइसकेको छ, निरन्तर निरन्तर। यो पाइपलाई डढेलोबाट जोगाउनका लागि अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ।
आयो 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 दसैँमा भैँसी किन्दा पाडाउमा।
अब छोडिदेऊ, यसलाई नै स्टार्ट गरौँ न।
झम्पलले यो त यो भित्र राख्नु भए त सजिलो हुन्थ्यो नि। त मन्नु हो।
ए तल तल तल, ओहो दाजु, ल ल, अडाउ है अडाउ है अडाउ है। ल, यस्तो काम भइरहेको छ। देशमा धेरै राजनीतिक परिवर्तनको लागि सत्ता फेरिएको छ, तर धरानको सवालमा खानेपानीको लागि अहिले जुन कामहरू भएका छन् त्यो भएकालाई संरक्षण गर्नका लागि अहिले कोका खानेपानी आयोजना भाग 1 र 2 को लागि अहिले श्रमदान भइरहेको छ, जहाँ चाहिँ खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि अहिले काम भइरहेको छ। यसरी निरन्तर काम भइरहेको छ। आज कोका खानेपानी जुन चाहिँ अहिले ऐतिहासिक रूपमा चाहिँ गिनिज बुक रेकर्ड पनि राख्न सफल भएको यो ठाउँमा छौँ र यहाँ काम भइरहेको छ नियमित रूपमा। दर्शकवृन्द, अहिले हामी फुलबारी भन्ने ठाउँमा आइपुगेका छौँ र आज कोका खानेपानी आयोजनाको भाग 1 र भाग 2 को पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि श्रमदाताहरू यो ठाउँमा पुगेका छन् र बाटो अत्यन्तै खराब छ। खराबको बावजुद पनि श्रमदाताहरूले औजार र खाद्यान्न सामग्रीको गाडीलाई जसोतसो अगाडि चाहिँ जेसिबी ले बाटो बनाउँदै आएको थियो र यहाँसम्म आउन सफल भएका छौँ। र अब यसपछि श्रमदान सुरु हुन आँटेको छ, कामको सुरुवात हुन आँटेको छ र यहाँ धेरै श्रमदाता चाहिँ यहाँ उपस्थिति हामी देख्न सक्छौँ र औजार उहाँहरूको हातमा लिइसक्नु भएको छ र यो औजार लिएर अब फेरि जङ्गलमा छिर्नेछन् र जङ्गलमा छिरिसकेपछि उहाँहरूले आफ्नो नियमित काम गर्न सुरु गर्नुहुनेछ र अब यहाँ केही खाजाको काम हुनेछ। केही खाजाहरू खाइसकेपछि श्रमदाताहरू चाहिँ औजारहरू एकदमै तयारी अवस्थामा छ र अब औजार लिएर चाहिँ जङ्गल छिर्नेछन्। जङ्गलमा आज कोखा खानेपानी आयोजनाको भाग 1 र भाग 2 को पाइपलाई अन्डरग्राउन्ड गर्ने काम रहेको छ। ल, अहिले
फुलबारी चाहिँ हो यो। फुलबारी भनेको चाहिँ के यो? सिरु फुलेको मात्रै रहेछ। एउटा मेला लगाउनु भने मान्छे पुगिहाल्ने भयो त। पछाडि पुस्तिकै। आइएछ पो त हौ।
आखिर बस आउने रहेछ क्या यतै होइन?
आउने रहेछ नि त्यहाँ
फुलबारी। बस त दनादन आउने।
पानीहरू यहीँ राख्ने हो भाइ।
मासतिर जानुभयो कि क्या?
यो निस्सा के छ अल्छी भएको?
दुई।
यो अब मेयर साहबले हुनुपर्छ तपाईँहरूलाई। तपाईँ आफै बुझ्नुपर्छ कि?
उहाँहरू।
दुईजनाले त।
भोलि पर्सि बोक्नु पाउँदैन, अहिले नै हो बोक।
बिस्तारै निस्किनु, बिस्तारै बिस्तारै निस्किनु, तपाईँहरू बिस्तारै, छिट्टो कुद्नु भन्ने छैन, बिस्तारै आइहाल्यो उतै डाँडामा।
त्यही डाँडा हो, आइपुगिहाल्यो है लु।
त्यतिकै फेरि त्यतिकै डाक्टर त्यतिकै यो बोकेर हिँडेको होइन, त्यतिकै जाँदा।
यो मैले त यो 20-25 घरले डङ घर दामी हुन्छ।